हुन्छ, अब हामी वचनको भागमा आएका छौँ र यो समय आज म वचनको लागि म सधैँ नै उत्साहित हुन्छु, तर आज चाहिँ म अझै धेरै उत्साहित छु, किनभने उमेरमा पर्सनली मभन्दा धेरै नै सानो हाम्रो भाइ ओसन हुनुहुन्छ, तर उहाँको उत्साह अनि परमेश्वरप्रतिमा जुन जोस जाँगर छ त्यो चाहिँ सधैँ मेरो लागि पर्सनली चाहिँ धेरै नै प्रेरणाको कुरा हो, उत्साहको कुरा हो। अनि आज यसरी उहाँबाट यसरी परमेश्वरको वचन सुन्न पाउँदाखेरि म परमेश्वरप्रति धेरै धन्यवादी छु, किनभने परमेश्वरले हाम्रो मण्डलीमा यस्तो परमेश्वरमा यस्तो जोसिलो अनि फुर्तिलो अनि परमेश्वरमा अझै धेरै नजिकिने जुन तृष्णा प्यास भएको चाहिँ हाम्रो भाइहरू बहिनीहरू चाहिँ हाम्रो मण्डलीमा दिनुभएको छ। अनि ओसन भाइ एकदम तयारी अवस्थामा बसिसक्नु भएको छ। हुन्छ, उहाँलाई हामी स्वागत गर्नेछौँ।
टिप निस्क्यो। हुन्छ, सबैजनालाई क्रिस्टीय अभिवादन तथा जय मसीह। मैले क्लिकर त्यहीँ छोडेँ हो, उत्साहित भएर धेरै। धन्यवाद। हुन्छ, दिदीले एकदमै निकै नै राम्रो तारिफ गरिदिनु भयो, प्रेसरै भयो एक हिसाबले चाहिँ। हुन्छ, आजको हामी वचनतर्फ जानेछौँ अनि वचन यहीँ टेबलमै छ है। आजको वचनको शीर्षक चाहिँ रहेको छ उपहार। अब उपहार भन्नुपर्दाखेरि अब सबैको मुखमा मुस्कान आयो है। अहिले के क्वेसन सोधिहाल्छ ओसन भाइले अनि यो दिन्छ भनेर सोच्नुभयो होला, तर त्यो गर्दिनँ म। आज विशेष गरी चाहिँ उपहारको विषयमा चाहिँ हामी अलि गहिरिएर हेर्नेछौँ। अनि उपहार लिन कसलाई मन लाग्दैन, एकचोटि हात उठाउनुहोस् त। भनेपछि सबलाई उपहार मनपर्छ। अनि उपहार भन्ने कुरा नै त्यस्तै हो, यो चाहिँ एकअर्कालाई आदान प्रदान गरिने अनि खुसीको क्षणमा, दुःखको क्षणमा खासै देखेको पाइँदैन, तर खुसीको क्षणमा चाहिँ एकअर्कालाई उपहार दिएर चाहिँ के गरिन्छ, कुनै किसिमको उत्साह उत्सवमा पनि, जस्तो क्रिसमसमा पनि हामीले के गर्यौँ, एकअर्कासँग गिफ्ट एक्सचेन्ज गऱ्यौँ। अनि त्यो बेलामा पनि हामीले के गरेका थियौँ, अब एकअर्कालाई धन्यवाद ज्ञापन गर्ने वा अब कसैको जन्मदिन रहेको छ भने यति वर्ष पुग्नुभयो ल तपाईँलाई बधाई छ भन्ने, त्यस्तो किसिमको उपहार साटासाट वा आदान प्रदान गर्ने गरिन्छ है। अनि कतिचोटि हाम्रो शब्दहरूले बयान गर्न नसकिने कुराहरू, कतिचोटि शब्दहरूमा नआउने कुराहरू चाहिँ ती उपहारहरूले बयान गर्न सकिन्छ। सब फर इक्जाम्पल अब कुनै मेमोरिजहरू भयो, जस्तो सामानहरूमा, जस्तो डलहरू भयो। अब बच्चा बेलामा अब भाइ बहिनीहरू हुर्किरहेको बेलामा त्यो डल अब खेलिन्छ, तर ठुलोमा गएपछि त्यो एउटा मेमोरी हुन्छ। अनि त्यो पछि जब दिइन्छ त्यो के हुन्छ, एउटा उपहार हुन्छ। कतिचोटि शब्दले बयान गर्न सकिँदैन त्यो प्रेममा भएको, त्यो सामानमा भएको प्रेममा है। अनि अब हामी अगाडि बढ्दै जाँदाखेरि समय खेर नफालौँ, यो क्लिकर एकैछिन है। ओके, अब यो मान्छे त तपाईँहरूले चिन्नुहुन्न होला है, मैले पनि चिन्दिनँ, तर उहाँको नाम चाहिँ र्याल्फ वाल्डो इमर्सन हो। उहाँ चाहिँ एउटा एसिस्ट हुनुहुन्छ, भनेको निबन्धकार, निबन्ध लेख्ने व्यक्ति। अनि उहाँले के भन्नुभएको छ भने the only gift is a portion of thyself भन्नुको तात्पर्य चाहिँ के रहेको छ भने यदि तपाईँले कुनै उपहार दिनुहुन्छ भने त्यो उपहार चाहिँ के हो, त्यो उपहारमा तपाईँको अंश पनि त्यो उपहारसँग जाँदछ भन्ने कुरा चाहिँ उहाँले भन्नुहुन्छ है। कतिचोटि हामीले आफ्नो अवस्था हेरेर, आफ्नो पैसाको लिमिटेसन हेरेर अनि त्यसमा प्रेम शुद्ध चाहिँ हामी उपहार दिने गर्छौँ। जस्तो मलाई अझै पनि याद छ, सानो बेलामा टिचर्स डे हुँदाखेरि अब उपहार दिनको लागि अब त्यस्तो धेरै पैसा बुवा आमाले दिनुहुन्न थियो। त्यो बेलामा एउटा सिसाको भित्र फुल हुने, आर्टिफिसियल फुल हुने, अनि त्यसमा I love you भनेर लेखेको एउटा सानो यस्तो सिलिन्ड्रिकल गिफ्ट पाउँथ्यो, 25 रुपियाँ पर्थ्यो त्यसको। अनि त्यो अब मलाई अब मेरो हृदयको अब त्यो आदर पनि बयान गर्नु छ शिक्षकलाई, अनि त्यसै गरी उपहार पनि दिनु छ। अब के दिने, त्यही I love you है। अब त्यो अरू कसैलाई दिँदाखेरि त्यसको अरू कुनै अर्थ लाग्छ, तर त्यसमा चाहिँ के छ, मेरो पैसाको केही सर्टेन लिमिटेसन पनि छ, अनि त्यसमा मेरो आदर पनि, मेरो प्रेम पनि मैले मेरो शिक्षकलाई जताएको छु है। अनि यहाँ भनेको कुरा त्यस्तै त्यस्तै होला कि हामीले दिने उपहारहरूमा कतिचोटि हाम्रो प्रेम, हाम्रो प्रार्थना रहन्छ है। तर आज हामी यहाँ चाहिँ प्रेषकको बारेमा कुरा गरिएको थियो, तर आज हामी प्रापकको बारेमा कुरा गर्नेछौँ। प्रापक भन्नु तात्पर्य चाहिँ जसले उपहार लिँदछ, जसले उपहार ग्रहण गर्दछ, त्यसको बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ। अनि यो सबैजनाले पढिरहनु भएकै खण्ड वा पढिरहनु भएकै कथा वा धेरै जस्तो बाल सङ्गतिमा सिकाइने विषयमै हो, जुन चाहिँ रहेको छ ज्योतिषीहरूको बारेमा है। अब ज्योतिषीहरूको बारेमा यदि हामी हेर्छौँ भने हामीसँग केही थोरै डिटेल्सहरू मात्रै छ अनि बाइबलमा पनि एउटा मात्रै पुस्तकमा चाहिँ यसको बारेमा बयान गरिएको छ। कुन चाहिँ पुस्तक होला भन्नुहोस् त? उत्पत्ति, ए मत्ती, म त है ठिकै छ, हुन्छ। मत्तीको पुस्तकमा चाहिँ यसको बारेमा हामीले पाउन सक्छौँ। यसको बारेमा हामी अहिले हेर्नेछौँ। हुन्छ, अब हामी मत्तीको पुस्तकबाट हामी हेर्दैछौँ 2 अध्यायको 1 देखि। म यतै हेरेर यस तपाईँहरूको निम्ति पाठ गरिदिनेछु। यसरी लेखिएको छ, ज्योतिषीहरूको भेट। हेरोद राजाको समयमा यहुदियाको बेतलेहेममा जब येशूको जन्म भयो, पूर्वका ज्योतिषीहरू यरूशलेममा आइपुगे र तिनीहरूले भने, यहुदीहरूका राजा भई जन्मने कहाँ हुनुहुन्छ? किनभने हामीले उहाँको तारा पूर्वमा देख्यौँ र उहाँलाई दण्डवत गर्न आएका छौँ। अहिले यति मात्रै पढौँ होला है। अब यहाँ तपाईँहरूले हेर्नुभएको ज्योतिषी भन्ने जुन शब्द रहेको छ, अनि यसको बारेमा अलिकति हामी हेर्नेछौँ। कतिजनालाई थाहा पनि छ होला, तर पनि हामी थोरै यसको बारेमा हेर्नेछौँ, हामीलाई के थाहा छ भनेर। अनि ज्योतिषीहरू भनेको चाहिँ पर्सियाको जोरोएस्ट्रियन धर्म, जोरोएस्ट्रियन भनेको छुट्टै धर्म हो। यसले चाहिँ कर्महरूमा, कामहरूमा चाहिँ खुसी लिएर आउने कुरालाई चाहिँ बढी जोड दिन्छ है। अनि उनीहरू चाहिँ कुन साइडबाट आएका हुन् रे? पर्सियाबाट पनि आएका हुन् भन्छन् वा बेबिलोनको मुलुकबाट पनि आएको हो भनेर भन्छन्, जुन चाहिँ आजको इराक र इरान पर्छ है। त्यो मुलुकबाट चाहिँ के आएका छन्? ज्योतिषीहरू आएका छन्। अनि उनीहरू चाहिँ ज्ञानी मानिसहरू भनेर पनि सरल नेपाली बाइबलमा तपाईँहरूले पाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ उनीहरूलाई चाहिँ कसरी बयान गरिएको छ बाइबलमा भने एउटा खगोलशास्त्रमा होइन, एस्ट्रोलोजीमा ज्योतिषी भनेर भनिएको छ। अनि पवित्र विधिहरूमा चाहिँ उनीहरू निपुण थिए, उनीहरू ज्ञानवान थिए है। अनि अहिले आएर चाहिँ तपाईँहरूले यो स्टोरी बुकहरूमा मैले देख्छु, अलिक दुःख लाग्छ, उनीहरूलाई राजाको रूपमा चाहिँ वर्णन गरिएको छ, तर यसको बारेमा चाहिँ एक्ज्याक्ट कहीँ पनि इभिडेन्स छैन उनीहरू राजा हुन् कि होइनन् भनेर। अर्को कुरा हामीले के देख्न सक्छौँ भने इङ्ग्लिसमा उनीहरूको नाम मजाई भनेको छ। मजाईको तात्पर्य चाहिँ बहुवचन भनेको धेरैजना ज्योतिषीहरू हुन सक्छन्। तर अहिले हाम्रो दिमागमा कसरी चित्रण गरिएको छ भने सुन, धुप र मुर्र तिनवटा गिफ्टहरू लिएर आएका छन् भनेपछि तिनजना ज्योतिषी चाहिँ हुनैपर्छ भन्ने छ। तर बाइबलमा चाहिँ तिनजना ज्योतिषीहरू भनेर काहीँ पनि लेखिएको छैन है। अनि तर त्यहाँ म्याजस भनेको छ, MAJUS है। अनि त्यसको तात्पर्य चाहिँ के हो? धेरै ज्योतिषीहरू आएका छन् होला है। अब अर्कोतर्फ हामी हेर्छौँ भने चाहिँ अहिले आएर चाहिँ 5औँ शताब्दीपछि जब अब यस्तो स्टोरी बुकहरू वा ड्रामाहरू लेखियो, त्यसपछि चाहिँ उनीहरूको नाम दिएको छ, तर बाइबलमा यो नामहरू पनि छैन। जस्तो त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, एउटा नाम रहेको छ ग्यास्पर, अनि मेल्कियोर, त्यसपछि बाल्थसर है। यो तिनवटा नाम दिएको छ, तर यो बाइबलमा पनि कतै लेखिएको छैन। त्यसपछि त्यहाँ लेखिएको छ, ज्योतिषीहरूलाई राजा ठान्ने विचार प्राय पुरानो नियमका भविष्यवाणीहरूको व्याख्याहरूबाट पनि आएको। यो खण्ड तपाईँहरूले टिप्न सक्नुहुन्छ, त्यस्तो इम्पोर्टेन्ट छैन, त्योहरू म अलिकति स्किप गरिहाल्छु। यसमा चाहिँ राजाहरूले चाहिँ आएर उपहार दिने भन्ने कुरालाई चाहिँ लेखिएको छ, तर एक्ज्याक्टली अब उनीहरू राजा हुन् कि होइनन् भनेर हामीलाई थाहा छैन, तर यति थाहा छ कि उनीहरू ज्योतिषीहरू चाहिँ हुन् है। ल फेरि अगाडि बढौँ। अब आउँछ उनीहरू, सरी म अलि यतापट्टि जानु पर्यो। अब जब हेरोद राजाले चाहिँ यो सुने, तिनी बेचेन भए, किनभने अब यहाँ हामी देख्न सक्छौँ ज्योतिषीहरू कन्फ्युजनमा छ। ज्योतिषीहरू सिधै कहाँ जान्छन्? राजदरबारमा जान्छन्, किनभने जन्मिनु भएको राजा कता हुनुपर्छ? पक्कै पनि राजदरबारमै हुनुपर्छ भन्ने उनीहरूको सोच भयो। अब हेरोदलाई जब यो कुरा थाहा भयो, उनी त्रसित भए। अब त्यो बेलामा रोमी साम्राज्यले आफ्नो ठाउँमा हरेक हरेक ठाउँमा चाहिँ एउटा राजाहरू राखिदिने गर्थ्यो। हेरोदले आफ्नो एउटा पकड राखेका थिए। अब यो समयमा हामी हेर्छौँ हेरोद राजा चाहिँ के गएका छन्? त्रसित भएका छन्, उनी डराएका छन् अनि उनी सोधपुछमा लागि पर्छन् भनेर सोध्छन्, क्रिस्टको जन्म कहाँ हुने हो भनेर उनले सोधपुछ गर्छन् है। अगाडि जाउँ। अब हामी हेर्न सक्छौँ, अब यहाँ एउटा अगमबानीको कुरा आउँछ यहुदियाको बेतलेहेममा, किनभने अगमवक्ताले लेखेका छन्, ए बेतलेहेम यहुदा मुलुकको गाउँ, त कुनै किसिमले यहुदाका शासकहरूका बीचमा कुनै भन्दा पनि तुच्छ छैनस्, किनकि तँबाट एकजना शासक निस्कि आउनेछन् जसले मेरा मानिस इजरायलको हेरचाह गर्नेछन् भन्ने कुरा हामी हेर्न सक्छौँ। यहाँ हामीले एउटा अगमबानी पुरा भएका देखेका छौँ। अब यो राजा भनेको कस्तो राजा हो भनेर हामी हेर्न सक्छौँ। एउटा त उनी शासक हुन्, उनी शासन गर्न नै आउनेछन्। अनि दोस्रो चाहिँ अलिकति लुकिएको एउटा गोठालोको भूमिका पनि हामी पाउँछौँ, जसले चाहिँ के गर्छ, आफ्नो मानिसहरूको हेरचाह गर्छन् भनेको यहाँ दुईटा राजाको ठ्याक्कै फरक तपाईँले देख्न सक्नुहुन्छ है। एउटा राजा शासन गर्न मात्रै आउँछ अनि उसले शासन गर्छ, उसको मन तृप्त नभएसम्म अरूले दुःख पाओस् नपाओस् जेसुकै होस् उसलाई मतलब हुँदैन, तर उसले शासन गर्छ। तर यी शासकले चाहिँ के गर्छन्, इजरायलको हेरचाह गर्छन्, रेखदेख गर्छन्, एउटा असल गोठालो झैँ आफ्नो भेडाहरूको बगालको हेरचाह गरे झैँ है त। अब यहाँ हामी देख्छौँ, अब कथालाई अलिकति चाँडो लिएर जाउँ। अब ज्योतिषीहरू चाहिँ गुप्तमा बोलाएर तारा कुन समय देखा परेको हो सो तिनीहरूबाट पत्ता लगाएपछि अब उनीहरू के गर्छन्, ज्योतिषीहरू पछि त्यो ठाउँ छोडेर जान्छन् है। अब त्यहाँ गएपछि अब हामी हेर्न सक्छौँ उनीहरू ताराको पछि पछि लागेर जान्छन्। अनि जब एक ठाउँमा गएर त्यो तारा अड्डिन्छ अनि त्यसपछि उनीहरू त्यहाँभित्र प्रवेश गर्छन्, उनीहरू खुसीले रमाउँछन् है। अनि त्यहाँ लेखिएको छ, आमा मरियमको साथमा देखे अनि घोप्टो परेर उहाँलाई दण्डवत गरे भनेर भनेको छ। एउटा राजालाई दिनुपर्ने सत्कार चाहिँ कसलाई दिएको छ? भर्खर जन्मिएको येशू ख्रीष्टलाई दिएको छ। अब यो पनि एउटा आफैमा एउटा के भन्छ, एउटा कन्फ्युजन छ कि यो चाहिँ अब येशू ख्रीष्ट जन्मेपछि केही समयपछि जानुभएको हो कि अब इन्स्टेन्टली जन्मेको केही समयमा जानुभएको हो भनेर, अब केही वर्षपछि गएको हो कि ज्योतिषीहरू भन्ने पनि स्टिल कन्फ्युजन छ। तर हामी यति मात्र अहिले बुझ्छौँ कि त्यहाँ चाहिँ उनीहरू गएर घोप्टो परेर दण्डवत गर्छन्। अनि हामीलाई थाहा छ मत्तीको पुस्तकले चाहिँ येशू ख्रीष्टलाई कसरी देखाउँदछ, एउटा राजाको रूपमा देखाउँदछ है। त्यो भएर यो कुरालाई चाहिँ मत्तीले पनि एकदमै ज्ञानवान तरिकाले कोट गर्नुभएको छ, दण्डवत गरेको कुरा। अनि तिनवटा कुरा चढाएको हामी पाउँदछौँ, के के हो? सुन, सुगन्धित धूप र मुर्रको भेटी चाहिँ त्यहाँ चढाएको हामी पाउँदछौँ है त। अब बल्ल वचन सुरु हुँदछ यहाँबाट है। यो चाहिँ तपाईँहरूलाई मैले अलिकति रिभिजन मात्रै गराएँ। आजको वचनको मुख्य शीर्षक चाहिँ रहेको छ सुन, धूप र मुर्र है त। अब योमा पनि म मेरो साथी सिरिनलाई पनि धन्यवाद दिन चाहन्छु, उहाँले चाहिँ मलाई विश्वास गरेर सुन दिनुभएको छ है। हामीसँग सुन छ, त्यसपछि धूप, अनि त्यसपछि मुर्र है त। पछि मसँग हेर्न आउन सक्नुहुन्छ कस्तो देखिन्छ भनेर है त। सुन त देखिरह नै रहनु भएको होला होइन, लगाइ पनि रहनु भएको छ कतिजनाले है। ल धुप र मुर्र चाहिँ पछि हेरौँला। अब हामी सुरु गर्नेछौँ। यो सुन, धुप र मुर्र जुन रहेको छ, यसमा के सुन, धुप र मुर्र यत्तिकै दिएको हो कि यसमा कुनै अर्थ लुकिएको छ है, यसको बारेमा हामी हेर्नेछौँ। कसैलाई अल्छी लागेको छ? छैन है? वा टोयलेट जाने ब्रेक केही छैन है त। ल हामी अगाडि बढौँ। अब हामी सुरु गर्नेछौँ सुनबाट है। सुनले चाहिँ राजाको रूपमा यहाँ दर्शाएको हामी पाउँदछौँ। सुन तपाईँलाई थाहा छ, पहेँलो पहेँलो देखिने होइन, एकदमै मूल्यवान। अनि यसमा चाहिँ तपाईँहरूले अब यसलाई के को रूपमा युज गर्नुहुन्छ? ज्वेलरीको रूपमा युज गर्नुहुन्छ, लगाउनुहुन्छ। अनि गिफ्ट खासै दिँदैन जस्तो लाग्यो सुन चाहिँ। मैले त विवाहमा श्रीमानले श्रीमतीलाई र श्रीमतीले श्रीमानलाई लगाएको मात्र देखाएको छु। अनि एकदम एक मिल्ने साथी वा एकदमै मिल्ने वा परिवारको एकदमै मिल्ने व्यक्ति हो भने सुन दिन्छ, खासै लौ भाइ सुन यसरी कसैले दिँदैन है। तर यहाँ हामीले देख्न सक्छौँ सुनको मूल्य त कति छ, धेरै छ है। अनि यहाँ चाहिँ सुन चाहिँ के भनेर देखाइएको छ, एउटा राजाको रूपमा देखाइएको छ। अब तपाईँहरूले यदि टिप्न सक्नुहुन्छ, यो चाहिँ 1 राजा 10:10 पनि है। 1 राजा 10:10 सेवाकी रानी जब सोलोमनलाई भेट्न आउँछन् तब उनले के दिएका छन्?
सुन दिएको हामी पाउँदछौँ है। अनि यसको मूल्यता यसबाटै थाहा हुन्छ कि यहाँ आएका ज्योतिषीहरूले पनि के गरेका छन्, येशू ख्रीष्टलाई राजा स्वरूप चाहिँ के गरेका छन्, सुन चढाएका छन्। तर यसमा अब के कुराहरू हामी हेर्न सक्छौँ, एकचोटि हामी यसमा गहिराइमा हेर्नेछौँ है त। ल, पहिलो पोइन्ट रहेको छ अगमबानी गरिएको राजा चाहिँ को हुनुहुन्थ्यो? येशू ख्रीष्ट स्वयं हुनुहुन्थ्यो है। अब यदि तपाईँहरूले यो खण्ड हेर्नुहुन्छ भने अझै यसले राम्रोसित यसलाई पुष्टि गर्छ। मैले धेरै धेरै एक्सप्लेनेसनहरू लिएर आएको छैन, किनभने खण्डले यसको आफै व्याख्या गर्छ है। त्यो भएर म यो तपाईँहरूको निम्ति पढिदिन्छु। यशैया 9 अध्यायको 6-7, किनभने हाम्रा निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रा निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहल्याइनु हुनेछ। उहाँको शासन र शान्तिका वृद्धिको अन्त्य कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। आमेन है। अब यहाँ हामीले हेर्न सक्छौँ यो अगमबानी जुन गरिएको छ, यहाँ भनिएको एकजना जन्म भएको बालक को हुनुहुन्छ? येशू ख्रीष्ट स्वयं हुनुहुन्छ है। त्यसपछि यदि हामी अगाडि हेर्छौँ भने चाहिँ तपाईँहरूले मत्ती 21 अध्यायको 5 तिर हेर्नुभयो भने जब येशू ख्रीष्टलाई चाहिँ यरूशलेममा स्वागत गरिन्छ, जुन किसिमको स्वागत त्यहाँ गरिएको छ, मानिसहरू पुरै पामको लिभ्सहरू लिएर हल्लाउँदै होइन, तर येशू चाहिँ केमा आउनुभएको छ? गधाको बछेडामा आउनुभएको छ अझै है। जुन चाहिँ के गरिएको थियो, फेरि पनि अगमबानी गरिएको थियो। कसैले पल्टाएर पढिदिनु होला, जकरियाको 9 अध्यायको 9 पद।
हे सियोनकी छोरी, खुब रमाऊ, हे यरूशलेमकी छोरी, जोशसित कराऊ। हेर, तिम्रा राजा तिमी कहाँ आउँदै हुनुहुन्छ। उहाँ धर्मात्मा र मुक्तिदाता हुनुहुन्छ। उहाँ भला हुनुहुन्छ र गधामाथि, अर्थात् गधाको बच्चा एउटा बछेडामाथि सवार भएर आउँदै हुनुहुन्छ।
आमेन है त। ल, गधामाथि सवार भएर आउनुहुने येशू ख्रीष्टले चाहिँ आफ्नो राजत्वको चाहिँ के गर्नुहुन्छ, यरूशलेममा घोषणा गरिरहनु भएको छ है, जुन कुरा हामी पाउँदछौँ। अगाडि बढौँ। त्यसपछि अर्को कुरा रहेको छ, येशूको राज्य चाहिँ आत्मिक र अनन्त छ है। अनन्त भनेको अब थाहा छैन कति समय कति परिधिमा पर्छ थाहा छैन, इन्फाइनाइट है। अब अगाडि बढौँ, एउटा फोटो म तपाईँहरूलाई देखाउने छु। तपाईँले चिन्नुहुन्छ यो मान्छेलाई? हजुर, आइज्याक न्युटन होइन है। यिनको नाम रहेको छ राजा लुइस चौथौँ त होइन, 14th। तर कुरा के रहेको छ, यिनी राजा हुन् र अहिलेसम्म इतिहासमा चाहिँ सबैभन्दा बढी शासन गर्नुभएको राजा है, जुन चाहिँ रहेको छ 72 वर्षसम्म, भनेको 4 वर्ष हुँदा नै सुरु भएको, आफू बच्चा अवस्थामै सुरु हुँदाखेरि राज्य गर्न थाल्नु भएको, 72 वर्षसम्म चाहिँ उहाँले के गर्नुभयो, फ्रान्समा राज्य गर्नुभयो है, जुन चाहिँ लगभग 26,604 दिन जतिको उहाँले चाहिँ के गर्नुभयो, फ्रान्समा राज्य गर्नुभयो है। तर संसारमा हेर्नुभएको राज्यको के रहेको छ, एउटा परिधि रहेको छ, एउटा टाइम लिमिट रहेको छ, यति समयदेखि यति समयसम्म मात्रै। तर हाम्रो येशू ख्रीष्ट जो राजा हुनुहुन्छ, उहाँ कहिलेसम्मको निम्ति राजा हुनुहुन्छ भन्ने कुरालाई चाहिँ जब हामी हेर्छौँ, यो खण्ड हामी हेर्नेछौँ यूहन्ना 18:36, जसमा यसरी लेखेको छ, येशूले जवाफ दिनुभयो, मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको हुँदो हो त मेरा सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिइनँ, तर मेरो राज्य यस संसारको होइन है। अब येशू ख्रीष्टले जब आफ्नो राज्यको प्रचार गर्नको निम्ति संसारमा आउनुभयो, बुझ्नुपर्ने मुख्य कुरा के रहेको छ भने उहाँले चाहिँ संसारमा म राज्य गर्न आएको होइन भन्ने कुरालाई चाहिँ दाबी गर्नु हुँदछ। जसरी हामीले त्यहाँ हेरोदको डर देख्यौँ, उनले के गरे, मेरो सत्ता लिन्छ यसले भन्ने डर थियो, उनले मेरो शासन सत्तामा लिन्छन् भन्ने त्यो डर रहेको थियो, त्यो लिन आउनुभएको होइन येशू ख्रीष्ट है। येशू ख्रीष्ट आउनुभएको यो राज्य, यो संसार, यो पृथ्वी, यो ब्रह्माण्डकै राज्य हत्याउन आउनुभएको कदापि होइन। किनभने यदि हामी यो संसारमा हेर्छौँ भने यहाँ भएको राज्य जुन रहेको छ यो चाहिँ युद्धले जितिन्छ है, वा षड्यन्त्रले जितिन्छ, वा भ्रष्टाचार रहँदछ। तर यो खालको राज्य येशू ख्रीष्ट चाहनु हुँदैन वा बास गर्नु हुँदैन। उहाँले चाहनुहुने कुरा भनेको धार्मिकता, शान्ति र आनन्द हो, जुन कुरा चाहिँ उहाँले पछि आफ्नो सेवकाईको दौरानमा पनि सोही कुरा बयान गर्नुभएको छ। र अर्को खण्ड रहेको छ हिब्रू 12:28, यसकारण हल्लाउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ, त्यसैले हामी भक्ति र भयसाथ परमेश्वरलाई ग्रहणयोग्य हुने आराधना चढाउँ। त्यहाँ भनिएको सुरुको क वाक्यलाई हेर्नेछौँ। यसकारण हल्ल्याउन नसकिने राज्य पाएकोमा हामी कृतज्ञ हौँ भनेको चाहिँ उहाँको जुन राज्य छ हेर्दाखेरि चाहिँ डगमगिएको जस्तो देखिन्छ जब उहाँले सेवा गर्नुभयो, तर त्यो डगमगिएन। त्यसको अर्कै ठुलो अर्थ रहेको छ जुन हामी अहिले पछि हेर्नेछौँ। र अर्को रहेको छ राजाहरूका राजा, जुन चाहिँ तपाईँहरूले प्रकाशको पुस्तक 19 अध्यायको 16 हेर्नुहुन्छ। त्यहाँ एउटा व्यक्तिको बारेमा वर्णन गरिएको छ, जसरी भनिएको छ उहाँका पोसाक र तिग्रामा राजाहरूका राजा र प्रभुहरूका प्रभु अङ्कित छ। अनि सो राजा को हुनुहुन्छ? येशू ख्रीष्ट आफै है त। अब यो खण्ड तपाईँहरूले घरमा गएर पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ धेरै लामो छ। फिलिपी 2 अध्यायको हामीले 5 देखि 11 को यो खण्ड रहेको छ। अनि यो खण्डमा चाहिँ येशू ख्रीष्ट कस्तो व्यक्तिको हुनुहुन्छ, उहाँको व्यक्तित्व, अनि त्यसै गरी उहाँको त्यो व्यक्तित्वले उहाँको राजत्वलाई है, उहाँको किङसिपलाई चाहिँ कसरी चाहिँ कन्ट्रिब्युट गर्छ भन्ने कुरा चाहिँ यो खण्डमा लेखिएको छ। त्यो भएर यदि तपाईँहरू सक्नुहुन्छ भने यसलाई टिप्न सक्नुहुन्छ। र मुख्य कुरा हामीले के पाउँछौँ भने राजाहरूका राजा भन्नुको अर्को तात्पर्य के पनि रहन्छ भने येशू ख्रीष्टले मृत्युमाथि विजय हासिल गर्नुभयो है। किनभने सबैभन्दा ठुलो शक्तिमा के थियो? मृत्यु थियो। मृत्युले के गर्यो? परमेश्वर, पवित्र परमेश्वर र पापी मानिसहरूको बिचमा के लिएर आयो? एउटा टुटाव लिएर आयो है। अनि त्यसलाई जोड्नुहुने चाहिँ को हुनुहुन्थ्यो? येशू ख्रीष्ट, जसले चाहिँ मृत्युमाथि विजय हासिल गर्न आवश्यकता थियो। 1 कोरिन्थी 15 अध्यायको 54 र 55 कसैले पढिदिनुहोस् त। 1 कोरिन्थी 15 अध्यायको 54 र 55। आमेन। त्यहाँ चाहिँ अब क्वेसन छ, ए मृत्यु तेरो विजय कहाँ, ए मृत्यु तेरो खिल कहाँ भनेर सोधेको छ। त्यो चाहिँ अब जितेको व्यक्तिले मात्र त्यसरी भन्न सक्छ, अरू कसैले भन्न सक्दैन है। ए यस्तो जाब भनेर भन्न सक्ने क्षमता कोसँग हुन्छ? जसले त्यो माथि विजय हासिल गरेको छ। अनि उहाँ को हुनुहुन्छ? येशू ख्रीष्ट आफै है त। हाम्रो सुनको बारेमा यहीँ सकिएको छ। अब हामी चाँडै धुपको बारेमा हेर्नेछौँ है त। अब धुप हामीले खासै यस्तो धुप देखाएको छैन भने यस्तो लौरो जस्तो तिनवटा चारवटा आलुमाथि छिराएको जस्तो मात्रै देखायो होला धुप है। वा बाल्ने धुपहरू कतिजनाले देख्नुभयो होला, वा यहाँ एरोमेटिक अलिकति एकदम सुगन्धित धुपहरू घरमा बाल्ने इच्छा गर्नुभएको होला नि थाहा होला है। अब यहाँ इङ्ग्लिस वर्ड रहेको छ यसको चाहिँ, यसलाई फ्रेङ्केनसेन्स भन्छ है। अनि यो तपाईँहरूले देख्नुहुन्छ अलिकति पहेँलो पहेँलो, अलिकति अरेन्ज अरेन्ज कलरको छ, वा फोटोमा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ विशेष गरी कसरी निकालिन्छ भने यो चाहिँ तपाईँहरूको अफ्रिका वा त्यो मुलुकमा भएको जुन रुख छ, मैले एक्ज्याक्टली नाम बिर्सेँ, त्यो रुखहरूमा चाहिँ तपाईँहरूले जब बाहिरीपट्टि बोक्रामा चाहिँ त्यसमा घाउ बनाउनुहुन्छ, घाउ बनाएपछि चाहिँ त्यसले एउटा एकदम लिक्विड पदार्थ चाहिँ निकाल्छ। अनि त्यो निकालेपछि त्यो निस्किन्छ, त्यसले त्यो घाउलाई रोकथाम गर्नको लागि है। हाम्रो क्लट हुन्छ नि, हाम्रो रगत क्लट हुन्छ, त्यसरी नै त्यसले पनि एउटा सेतो सेतो कलरको निकाल्छ। अनि त्यसपछि त्यो चाहिँ टाइमसँग सलिडिफाई हुन्छ, अनि त्यसलाई चाहिँ के गरिन्छ? लिने गरिन्छ। त्यसरी चाहिँ यो सुगन्धित धुप वा फ्रेङ्केनसेन्स चाहिँ लिइन्छ है। अब यसले चाहिँ हामीलाई के देखाउँछ भने येशू ख्रीष्ट चाहिँ प्रधान पुजारी हुनुहुन्छ है। अब प्रधान पुजारीको बारेमा चाहिँ हामी हेर्नेछौँ। यदि तपाईँहरूले पुरानो करारमा हेर्नुहुन्छ भने जब भेट हुने पाल वा पवित्र वासस्थान जुन चाहिँ मोसाको समयमा थियो, त्यो पाल बनाइएको थियो। अनि त्यो पालमा चाहिँ के गर्थे, प्रधान पुजारी चाहिँ महापवित्र स्थानमा गएर चाहिँ बलि चढाउँथे अनि परमेश्वरलाई प्रसन्न तुल्याउनको निम्ति। अनि उनीहरू चाहिँ एक किसिमले के हुन्थे, परमेश्वर र मानिसहरूको बिचमा चाहिँ मध्यस्थकर्ताको काम गर्थे। अनि सोही काम कसले पनि गर्नुभयो? येशू ख्रीष्टले पनि गर्नुभयो। येशू मध्यस्थकर्ता र उहाँ आफै स्वयं पनि के हुनुहुन्थ्यो? बलिदान हुनुहुन्छ है त। हामी खण्ड हेर्नेछौँ 1 तिमोथी 2:8, किनकि परमेश्वर एउटै हुनुहुन्छ, परमेश्वर र मानिसहरूका बीचमा मध्यस्थ पनि एउटै हुनुहुन्छ, मानिस येशू ख्रीष्ट आफै के हुनुहुन्थ्यो? उहाँ चाहिँ मध्यस्थकर्ता हुनुहुन्थ्यो है। अब हामी अगाडि बढ्नेछौँ। अब यो खण्ड चाहिँ एकदमै आवश्यक छ, त्यो भएर म चाहिँ यो चाहिँ पढिदिनेछु। यसले चाहिँ लगभग सबै कुरालाई चाहिँ बयान गर्छ, त्यो भएर यो खण्ड मन पऱ्यो, मलाई एक्सप्लेन गर्नु मन लागेन, किनभने यो आफैमा एकदमै एक्ज्याक्ट छ है त। म पढिदिनेछु हिब्रू 9 अध्यायको 11 देखि 15 सम्म हो। जब ख्रीष्ट अघिबाटै आइसकेका असल कुराहरूको प्रधान पुजाहारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँडेहरूको रगत र कोरलीको खरानी अशुद्ध मानिसहरूमाथि छर्कदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त झन् कति बढी गरी तिमीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक। किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो। यसै कारण उहाँ नयाँ करारका मध्यस्थ हुनुहुन्छ, यस हेतुले कि बोलावट भएकाहरूले प्रतिज्ञा गरिएको अनन्त उत्तराधिकार प्राप्त गरून्। किनकि एकजनाको मृत्युको मोल भइसकेको छ, जसद्वारा पहिलो करारको समयमा भएका अपराधहरूबाट उद्धार पाइन्छ। वचन आफैमा स्पष्ट छ, केही बुझाउनु पर्छ यसमा? पर्दैन है। थोरै गरेर भनिदिन्छु। येशू ख्रीष्ट आफै के हुनुभयो? महापवित्र स्थानमा जानुभयो। अनि जुन हामीले देखिरहेका यो तपाईँहरूले हिब्रू 9 अध्यायको 24 देखि 28 मा तपाईँहरूले पल्टाएर हेर्न सक्नुहुन्छ। त्यो जुन पाल, भेट हुने पाल रहेको थियो, त्यो स्वर्गको एउटा नक्कल जस्तो मात्रै थियो, नक्कल, एउटा कपी जस्तो मात्रै थियो। तर यसलाई यदि हामी बिग पिक्चरमा हेर्छौँ भने चाहिँ येशू ख्रीष्ट आफै चाहिँ के हुनुभयो? महापवित्र स्थानमा जसरी पुजारीहरू जान्थे, उहाँ आफै चाहिँ महापवित्र स्थानमा जानुभयो, जसलाई स्वर्ग पनि भनिन्छ है। अहिले उहाँ स्वर्गमा हुनुहुन्छ अनि के गर्दै हुनुहुन्छ? हाम्रो निम्ति वकालत गर्दै हुनुहुन्छ वा प्रसन्न तुल्याउँदै हुनुहुन्छ। तर बलिदान चाहिँ एकैचोटिको लागि, एकैपल्ट सबै मानिसहरूको लागि भयो है भन्ने कुरालाई चाहिँ यसले पुष्टि गर्छ। अगाडि बढ्नेछौँ। करुणामय पुजारी है त। हामी विश्वास गर्छौँ येशू ख्रीष्ट 100% परमेश्वर हुनुहुन्थ्यो र 100% मानिस हुनुहुन्थ्यो। त्यो भएर उहाँ आफै पनि मानिसको रूप धारण गरेर यस संसारमा आउनुभयो र दुःख कष्ट भोग्नुभयो होइन। त्यो भएको कारणले गर्दाखेरि उहाँलाई मानिसको व्यर्थ थाहा थियो। हामी यो एउटा खण्ड हेर्नेछौँ, हिब्रू 4 अध्यायको 15 देखि नै हो, 15 देखि 16। किनकि हाम्रा प्रधान पुजारी हाम्रो दुर्बलतामा हामीसँग सहानुभूति देखाउन नसक्ने हुनुहुन्न, तर हामी जस्तै उहाँ सबै कुरामा परीक्षित हुनुभयो र पनि पापरहित हुनुहुन्थ्यो। यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाओ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौ। आमेन है। यहाँ भनिएको खण्डमा हामी देख्न सक्छौँ येशू ख्रीष्ट त्यो दुर्बलता हुँदै जानुभयो, तर कहिले पनि पापमा फस्नु भएन। तर मुख्य कुरा के रहेको छ, यदि हामीलाई अनुग्रहको आवश्यकता छ भने हामीले अब कोसँग माग्नु पर्यो? कोसँग माग्नु पर्यो? येशू ख्रीष्टसँग माग्नु पर्यो, फेरि परमेश्वरसँग माग्नु पर्यो। अलिकति कन्फ्युजन नहोस् है त। यहाँ हामीले पढिरहेको खण्डमा चाहिँ येशू ख्रीष्टसँग माग्नु पर्यो है, किनभने यी कुराहरू चाहिँ अब कसले दिन सक्नुहुन्छ? दुःख र कष्ट बुझ्नुहुने येशू ख्रीष्टद्वारा यो अनुग्रह आएको छ। त्यसै कारणले उहाँ करुणामय पुजारी, किनभने अनुग्रहमा नै उहाँको करुणा रहेको छ। किनभने हामी पापी छँदै अहिले त भस्म हुनुपर्ने हो, तर पनि उहाँको करुणा, उहाँको प्रेम यति अपार छ कि उहाँले चाहिँ के गर्नुहुन्छ, उहाँ परमेश्वर पितासँग हुँदाहुँदै हाम्रो निम्ति चाहिँ त्यो महापवित्र स्थानमा छिरेर उहाँले वकालत गर्नुभएको छ है त। अगाडि बढ्नेछौँ। अर्को रहेको छ अनन्तको पुजारी। अनन्तको पुजारी तपाईँहरूले पुरानो करारमा हेर्नुहुन्छ भने पुजारीहरू धेरै पुजारीहरू छ, मैले गनेको त छैन, तर यदि हारुनको समयदेखि लिएर जब हारुन र उनका छोराहरू पुजारी भए अनि त्यसपछि नयाँ करारमा आएपछि कैयाफासम्म हेर्दाखेरि चाहिँ धेरै पुजारीहरू छन्, तर उनीहरूको एउटा सर्टेन टाइम लिमिट छ। उनीहरू केही समयको निम्ति पुजारी बनेका छन्, केही वर्षको लागि पुजारी बनेका छन्। तर हाम्रा येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? अनन्तको पुजारी हुनुहुन्छ। अघिका पुजारीहरू धेरै सङ्ख्यामा थिए किनकि मृत्युले तिनीहरूलाई कार्यमा लगिरहन दिँदैन थियो, तर येशू चाहिँ अनन्त हुनुभएकोले उहाँको पुजारी पद अटल रहन्छ। फलस्वरूप उहाँद्वारा परमेश्वरको नजिक आउनेहरूलाई उहाँले सदैव उद्धार गर्न सक्नुहुन्छ, किनभने तिनीहरूका निम्ति मध्यस्थताको प्रार्थना चढाउन उहाँ सदैव जीवित रहनुहुन्छ। आमेन है त। त्यो भएको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्ट चाहिँ सदाको निम्ति चाहिँ के हुनुहुन्छ? हाम्रो निम्ति मध्यस्थताको काम गर्न सक्नुहुन्छ। त्यो भएर उहाँ चाहिँ अनन्तको पुजारी हुनुहुन्छ है त। अब हामी धुपको काम पनि सक्यो। अब अन्तिम के आएको छ? मुर्र है त। अब मुर्र पनि लगभग यो फ्रेङ्किनसेन्स जुन चाहिँ मैले भने लगभग त्यसरी नै एक्सट्र्याक्ट गर्ने हो, त्यसरी नै निकाल्ने हो, रुखमा घाउ बनाएर त्यसबाट आएको लिक्विडबाट निकालेरै बनाउने हो। तर यो धुप भनेको चाहिँ कहाँ चढाइन्थ्यो? मन्दिरमा चढाइन्थ्यो। यो चाहिँ मन्दिरमा चढाइन्थ्यो, यो पनि मन्दिरमा चढाइन्थ्यो धुपको रूपमा। तर यसको के बनाइन्थ्यो? अभिषेक गरिने तेल पनि बनाइन्थ्यो है त। त्यो भएर अब यसको बारेमा हामी हेर्नेछौँ। अनि अर्को तपाईँहरूलाई थाहा पनि छ होला, जब येशू ख्रीष्टको मृत्यु भयो त्यस पश्चात जब मृत्युबाट उहाँलाई निकालेपछि दफन कार्यभन्दा अगाडि त्यहाँ चाहिँ उहाँको शरीरमा चाहिँ अत्तर दलिएको छ है त। अनि त्यो चाहिँ के थियो? 33 किलो मुर्र र एलवाको मिसाएर बनाइएको चाहिँ उहाँको शरीरमा दलेको छ भनेको मृत्युको कार्यमा पनि यसलाई प्रयोग गरिन्छ है। तर अब यसले चाहिँ येशू ख्रीष्टको कुन एस्पेक्टलाई चाहिँ देखाउँछ भन्ने कुरा हो। दुईटा रहेको छ, मुक्तिदाता र मसीह भन्ने कुरालाई चाहिँ यसले दर्शाएको हामी पाउँदछौँ। हामी चाँडो चाँडो जानेछौँ। सुरुमा हामी हेर्नेछौँ दुःख, मृत्यु र दफन है। अब लगभग अन्त्य अन्त्यमा आइसकेको रहेछौँ है त, पेजै सकिनला। जब हामी हेर्नेछौँ, यो खण्ड हेर्नेछौँ, यशैया 53 अध्यायको 3 पद, ऊ मानिसहरूबाट घृणित थियो र इन्कार गरियो, अफसोसमा परेको मानिस र कष्टसित परिचित ऊ त्यो जस्तो थियो जसलाई देखेर मानिसहरू आफ्ना मुख फर्काउँछन्। ऊ घृणित थियो र हामीले उसलाई केही मोलको गनेनौँ है त। येशू ख्रीष्ट अघि पनि दाइले पनि वर्सिपमा कोट गरिसक्नुभयो अनि उहाँले बिचबिचमा पनि त्यही कुराहरू भनिरहनु भएको थियो। येशू ख्रीष्ट संसारमा आउनुभएको मूल उद्देश्य नै के थियो? हाम्रो पापको निम्ति मर्नु। अनि त्यही मानिसहरूले चाहिँ के, जसको लागि उहाँ आउनुभएको थियो त्यही मानिसहरूले के गर्यो? पछि गएर उहाँलाई दुःख दिए, उहाँलाई कष्ट दिए, उहाँलाई कोर्रा हाने होइन, उहाँलाई गिज्याए, उहाँलाई थुके र पछि गएर चाहिँ के गरे? क्रुसमा टाँगे र मृत्युको मुखसम्म पुर्याए है। यो कुराहरू सबै भविष्यवाणी गरिसकेका कुराहरू थिए है। अब दोस्रो कुरा हामी हेर्नेछौँ, अभिषेक गरिएको मसीह चाहिँ को हुनुहुन्थ्यो? येशू ख्रीष्ट हुनुहुन्थ्यो। अघि नै भनिसकेँ, यो अभिषेक गरिने तेलको निम्ति पनि मुर्रालाई प्रयोग गरिन्छ। त्यो भएको कारणले गर्दाखेरि अब अभिषेक गरिएको मसीह चाहिँ को हुनुहुन्थ्यो? येशू ख्रीष्ट आफै हुनुहुन्थ्यो। हामी हेर्नेछौँ लुका 4 अध्यायको 17 र 18। उहाँलाई यशैया अगमवक्ताको पुस्तक दिइयो, उहाँले त्यो पुस्तक खोल्नुभयो र यो कुरो लेखिएको खण्ड निकाल्नुभयो। परमप्रभुका आत्मा म माथि छ, किनभने गरिबहरूलाई सुसमाचार सुनाउनका निम्ति उहाँले मलाई अभिषेक गर्नुभएको छ, कैदीहरूलाई छुटकारा घोषणा गर्न र अन्धाहरूलाई दृष्टि दिन, थिचोमिचोमा परेकाहरूलाई स्वतन्त्र गराउनका निम्ति। अलि रेबेलियस एक्ट जस्तो देखिँदैन? कसैले चाहिँ यहाँ चाहिँ एकदमै के गर्ने, स्वतन्त्र तुल्याइदिने मानिसहरूलाई अब साउथ इन्डियन फिल्ममा देख्नुहुन्छ तपाईँहरूले होइन, त्यहाँ चाहिँ अब ड्याङ डुङ हानेर गरेर गरिन्छ होइन। तर यहाँ चाहिँ उहाँले गर्नुभएको कार्य चाहिँ हामीले संसारमा देखिने मान्छेलाई मुक्ति दिने तरिका वा एउटा मसीह आउँदैछ है भनेर धुलो उडे जस्तो त्यस्तो खालको होइन है। यहाँ भनिएको मसीह चाहिँ कस्तो हुनुहुन्छ? उहाँले चाहिँ काम गर्नुभएको छ। उहाँले चाहिँ आफ्नो राज्य, मुख्य राज्य, मूल राज्य जुन बुझाउनु पर्ने हो त्यो राज्य उहाँले बुझाउनु भएको छ मानिसहरूलाई, अनि गरिबहरूलाई चाहिँ सुसमाचार सुनाउनुको निम्ति अनि कैदीहरूलाई छुटकारा दिनको निम्ति। अब यो कैदी भनेको चाहिँ जेलमा भएकोलाई चाहिँ खोलेर लजाऊ भनेर भनेको होइन है। यो भनेको चाहिँ एउटा मेटाफर हो। यसले भन्न खोजेको चाहिँ पापमा दबिएकाहरू होइन, थिचोमिचोमा परेकाहरू वा समाजमा चाहिँ हेला गरिएकाहरू, त्यो समयमा हामी हेर्न सक्छौँ होइन, एपिलिप्सी हुनेहरूको लागि होइन, जसलाई चाहिँ गाह्रो भएको छ, कुष्ठरोगीहरूलाई, जुन रगत बगिरहेको छ 12 वर्षदेखि उसको निम्ति है। त्यहाँ भएर जो चाहिँ आफूले देखेको छैन आशा, उनीहरूको निम्ति चाहिँ को आउनु भएको हो? येशू ख्रीष्ट आउनुभएको हो है। र अन्तिम रहेको छ मानव जातिको मुक्तिको निश्चयता चाहिँ के छ अब? येशू ख्रीष्टमा रहेको छ है। यसको हामीले अगाडि पनि हेरिसकेका छौँ धुपमा पनि कसरी चाहिँ गरिन्छ भनेर। तर त्यहाँ चाहिँ एउटा उहाँले चाहिँ ठ्याक्कै एक्ज्याक्टली वर्डै बिर्सेँ फेरि, पुजारीको रूपमा चाहिँ कसरी काम गर्नुभएको छ भन्ने कुरालाई बयान गरेको छ। तर यहाँ चाहिँ उहाँ चाहिँ आफै मुक्तिदाता भएर कसरी मुक्ति दिनुभयो, यो पनि लामो छ तर यो अन्तिम खण्ड हो, त्यसैले पढिदिनेछु। यशैया 53 अध्यायको 4-7, निश्चय नै उसले हाम्रा निर्बलताहरू बोक्यो र हाम्रा दुःख भोग्यो, तापनि हामीले उसलाई परमेश्वरबाट हिर्काइएको, उहाँबाट पिटिएको र दुःखमा परेको सम्झ्यौँ। तर ऊ त हाम्रा अपराधहरूका निम्ति छेडियो, हाम्रा अधर्मका निम्ति ऊ पेलियो। हामीमा शान्ति ल्याउने दण्ड उसमाथि पर्यो र उसको कोर्राको चोटले हामी निको भयौँ। हामी सबै भेडा झैँ बरालिएका छौँ, हामी हरेक आफ्नै बाटोतिर लागेका छौँ र परमप्रभुले उसमाथि हामी सबैको अधर्म हालिदिनु भयो। ऊ थिचोमिचोमा पर्यो र उसलाई कष्ट पर्यो, तापनि उसले आफ्नो मुख खोलेन। मारिनलाई लगेको थुमा जस्तै ऊ डोहोऱ्याएर लगियो, आफ्नो ऊन कतर्नेको सामु भेडा मौन भए झैँ उसले पनि आफ्नो मुख खोलेन। है त यहाँ हामीले भर्खर पढेको खण्डमा चाहिँ येशू आफ्नो जुन स्तर थियो, 100% परमेश्वर र 100% मानिस जुन स्तर थियो, त्योभन्दा एकदमै तल झरेर चाहिँ आफ्नो सेवकाई उहाँले पुरा गर्नुभएको छ है। मृत्युको मुखसम्म पुग्दाखेरि पनि उहाँ चाहिँ के हुनुहुन्थ्यो? धर्मी र निष्खोट, कुनै पनि पाप नगर्नुभएको उहाँ व्यक्ति हुनुहुन्थ्यो र उहाँ सोही तरिकाले नै के हुनुभयो? मर्नुभयो है। यसको हामी एउटा भिडियो हेर्नेछौँ। तपाईँहरूले हेरिरहनु भएकै भिडियो मात्रै हो, भिडियो हेर्नुभएको भिडियो नै हो, तर एकचोटि हामी यो एकचोटि हेर्नेछौँ है त। पावल भाइ प्ले गरिदिनुहुन्छ।
Nala imukom atzman rav ai. La kaltum lam haktiana seltumma. Vilathil komara hem haki ita. Hitha hivo denala dena. Kokavel dena vef lekom. Antun. Hivo lekom. Antun maha amanin bi.
Atendaun diehue ana arch.
भर्खरै हामीले हेरेको video the passion of the क्राइस्टको एउटा छोटो क्लिप मात्रै हो, जसमा चाहिँ येशू ख्रीष्टले कसरी त्यो क्रुसमा मानिसहरूले उहाँलाई टाँगे अनि कसरी गिल्ला गरे अनि उहाँलाई कसरी दुःख दिए भन्ने कुराको छोटो चित्रण मात्रै हो। अनि जब हामी यो कुरालाई स्मरण गर्दछौँ, मनन गर्दछौँ, हामी पापी छँदै येशू ख्रीष्ट हाम्रो निम्ति कसरी मर्नुभयो है, अनि आफूलाई कसरी हम्बल तुल्याउनु भयो, जब हामी यी कुराहरू हेर्दछौँ हामीलाई आफै पनि दुःख लाग्छ। अनि यसले चाहिँ मुर्राको अर्थ पनि खुलाउँछ कि येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति के हुनुभयो, मर्नुभयो। उहाँ आफै चाहिँ बलि स्वरूप हाम्रो निम्ति आउनुभयो, जो चाहिँ इनोसेन्ट हुनुहुन्थ्यो र नम्र हुनुहुन्थ्यो। अनि जब हामी यी तिनवटा कुराहरू हेर्दछौँ, सुन, धूप र मुर्रा, पुरानो करारमा यी तिनवटा थोकहरू चाहिँ भेट हुने पालमा पनि थियो। अनि सुन जसरी सन्दुक बनाउनको निम्ति प्रयोग गरियो, अनि धूप त परमेश्वरलाई चढाइन्थ्यो, अनि मुर्रा पनि चढाइन्थ्यो बालेर, अनि अभिषेक गरिने तेलको रूपमा पनि प्रयोग गरिन्थ्यो भने सोलोमनले बनाएको मन्दिरमा, परमेश्वरको निम्ति बनाएको मन्दिरमा पनि यी तिनवटा थोकहरू थिए। र जब नयाँ करारमा हामी सिधै हेर्छौँ भने ज्योतिषहरूले यी तीन थोकहरू चाहिँ येशू ख्रीष्टलाई चढाएका छन्, जसको अर्थ यो पनि हो कि येशू ख्रीष्ट चाहिँ मन्दिर हुनुहुन्छ, जुन चाहिँ उहाँले फरिसीहरूको अगाडि पनि दाबी गर्नुभएको थियो कि यो मन्दिरलाई भत्काऊ, म यसलाई 3 दिनमा फेरि निर्माण गर्नेछु भन्ने कुराको चाहिँ मेटाफोरिकल आन्सर चाहिँ उहाँ आफै मन्दिर हुनुहुन्छ भन्ने कुराको दाबी पनि हो। अनि उहाँद्वारा चाहिँ अब हामी के गर्न सक्छौँ, परमेश्वरसँग चाहिँ इन रिलेसनमा आएका छौँ, घनिष्ठतामा आएका छौँ। अनि उहाँ चाहिँ एउटा मध्यस्थकर्ता हुनुहुन्छ। उहाँद्वारा अब हामी परमेश्वरसँग खुला रूपमा आराधना गर्न सक्छौँ, उहाँलाई प्रशंसामा हामी उठाउन सक्छौँ, चढाउन सक्छौँ भन्ने कुराको अर्थ पनि यसले राख्दछ। अनि यो क्रिसमसमा हाम्रो निम्ति उपहार भनेको कुनै सानो थोकहरू वा कुनै बहुमूल्य चिजहरू नभएर त्योभन्दा माथि येशू ख्रीष्टको जीवन नै हाम्रो निम्ति सबैभन्दा ठुलो उपहार हो। र भोलि को आशा, मृत्युपछिको आशा वा अनन्तको जीवन पनि को सुनिश्चितता चाहिँ येशू ख्रीष्टमा छ भन्ने चाहिँ हाम्रो निम्ति योभन्दा ठुलो उपहार अरू के नै पाउन सक्छ र। अनि यही नै आजको सन्देश हो। फेरि पनि धन्यवाद दिन चाहन्छु मेरो मण्डलीका अग्रजहरू अनि बुवा र आमाको निम्ति, जसले मलाई परमेश्वरको डर र भयमा हुर्काउनु भयो। अनि यसरी आज तपाईँको समक्ष चाहिँ वचन लिएर आउन पाएँ, म धेरै नै खुसी छु। फेरि पनि नेपाली मण्डलीको सबै पास्टर, एल्डर, डिकनहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु तपाईँहरूको सहयोगको निम्ति भन्दै अनि आजको सन्देश चाहिँ यही राख्न चाहन्छु। परमेश्वरले तपाईँहरूलाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। जय मसीह। धन्यवाद दिन चाहन्छु लिडरसिप टिमलाई, अनि त्यसै गरी बुवा आमालाई जसले परमेश्वरको डर र भयमा मलाई हुर्काउनु भयो, अनि गुरुजनहरूलाई पनि नेपालको भन्दै बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।